नमस्कार, विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा टेलिभिजन दशौं वर्षमा प्रवेश गरेको छ र दशौं वर्षमा प्रवेश गरिरहँदाखेरि हामी विशेष प्रस्तुति लिएर आइपुगेका छौँ। हामीले गरेका काम, हामीले जनतालाई र तपाईँहरू समक्ष दिन सकेका सूचना विश्लेषणहरूको बारेमा तपाईँका प्रतिक्रियाहरू के छन् भन्ने बारेमा हामी प्रतिक्रिया लिइरहेका छौँ, सुझावहरू पनि दिइरहेका छौँ र यही सन्दर्भमा हामीले थप गर्नुपर्ने काम, हाम्रो अभिभारा दायित्व के के हुन सक्छन् त्यसबारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। यसमा हामी विज्ञहरूसँग पनि कुराकानी गरिरहेका छौँ, यसै क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ ताकि आगामी दिनमा हामीलाई अघि बढ्नको लागि सहज होस् र तपाईँको घर आँगनमा हामी आइपुग्दाखेरि हाम्रो उपस्थिति मजबुत होस् भन्नको लागि नै हामी सुझाव दिइरहेका छौँ र समग्र सञ्चार माध्यमको उपस्थिति मजबुत होस् भन्नको लागि पनि हामी कुराकानी गरिरहेका छौँ। आज यो बसाइ कुराकानी गरिन्छौँ एकजना सञ्चार क्षेत्रसँग एकदमै परिचित व्यक्तित्व, सञ्चार उद्यमी भास्कर राज राजकर्णिकार हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गरिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। सबभन्दा पहिला त तपाईँहरूको यो वार्षिक उत्सव सगरमाथा टेलिभिजनको 10औं वर्ष प्रवेशको शुभ उपलक्ष्यमा म तपाईँहरूको उत्तरोत्तर प्रगतिको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। र एउटै पोखरीका माछा परेमा हामी होइन, अब तपाईँ सञ्चार क्षेत्रसँग धेरै विज्ञ हुनुहुन्छ, आफै एउटा राम्रो सञ्चारकर्मी, अहिले सञ्चार उद्यमी हुनुभएको छ।
हजुर,
अहिले हाम्रो जुन खास गरी यो विद्युतीय सञ्चार माध्यम टेलिभिजनको यो प्रस्तुतिहरू, हाम्रो काम गर्ने शैलीहरू चाहिँ तपाईँ आफैलाई चाहिँ कति चित्त बुझ्छ?
होइन, यसो छ, वास्तवमा हामी सधैँ के भन्ने गर्छौँ भने संसार एउटा विशेष उद्योग हो, यो यसलाई उद्योगको चाहिँ परिभाषामा परिभाषित गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। अनि यसो भनिरहँदाखेरि किन यो चाहिँ विशेष उद्योग हुन सकेन त, वा तपाईँले भन्नुभएको जस्तो हामीले गर्ने जुन व्यवहारहरू होइन तत्सम्बन्धी व्यावसायिक बन्न सकिरहेका छन् कि छैनन् भन्ने विषय चाहिँ वास्तवमा महत्त्वपूर्ण तपाईँले उठाउनु भएको जस्तो हो। त यसमा मलाई के लाग्छ भने आजभन्दा एक दशक अगाडि जब चाहिँ नेपालको निजी लगानीमा नेपाली टेलिभिजनहरू खुल्न थाले होइन, त्यो खुल्न थालिसकेपछि यो मुलुकमा कतिवटा चाहिँ टेलिभिजनको आवश्यकता छ, यो मुलुकमा कतिवटा टेलिभिजन व्यावसायिक रूपमा सञ्चालन हुन सक्दछ भन्ने कुराको समयगत अध्ययन त वास्तवमा सरकारले गर्नु पर्थ्यो, त्यसपछि मात्र अनुमति पत्र बाँडिनु पर्थ्यो। तर हुन के गयो भने निर्बाध रूपमा त्यो बाँडिएको चाहिँ अनुमति पत्र र सञ्चालनमा आएका टेलिभिजनहरूको सङ्ख्या हाम्रो यो बजारका लागि आवश्यक हो कि होइन, वा हाम्रा दर्शकहरूका लागि यति धेरै होइन। संसारको हामीले चाहिँ सम्पादकीय स्वतन्त्रताको विषय त कुरा गर्छौँ, तर सम्पादकीय स्वतन्त्रताका विषय कुरा गर्दाखेरि यति धेरै आवश्यक हो कि होइन, त्यसलाई व्यावसायिक रूपमा थेग्न सक्छ सक्दैन भन्ने कुराको सम्भाव्यता अध्ययन नै हामीले गरेनौँ। र त्यसैको प्रतिफल अहिले हामीले तपाईँले भन्नुभएको जस्तो यो व्यावसायिक हो कि होइन, वा हामीले गरेका कुराहरू पूर्ण व्यावसायिक छन् कि छैनन्, वा हामीले हाम्रा चाहिँ दर्शकहरूलाई दिन सकिरहेका छैनौँ कि छैनौँ एउटा संचारको धर्म भन्ने कुराको हामीले अहिले हामी कहीँ न कहीँ सुसुप्त रूपमा हामी त्यो मूल्याङ्कन गर्ने सोचिरहने हरेक दिन हामीले गरिरहेका छौँ।
एक दशक अघि त यो अध्ययन भएन, सरकारी स्तरबाट पनि भएन, हाम्रो निजी स्तरबाट पनि भएन, टेलिभिजनहरू भटाभट खुबले चलिराखेका छन्। अहिले चाहिँ भएको छ त?
अहिले वास्तवमा लगानीकर्ताहरू आफैले यसलाई चाहिँ व्यावसायिक गर्नुपर्छ, यसलाई सन्तुलित गरेर अगाडि लैजानुपर्छ भन्ने विषय हैनलाई चाहिँ उहाँले चाहिँ अहिले सोध्न थालेको छ। किनभने लगानी गरिसकेपछि लगानी अहिलेसम्म कुनै टेलिभिजन बन्द पनि भएको छैन, त्यसको अर्थ जेन तेन हामी व्यावसायिक रूपमा अगाडि बढ्न खोजिरहेका छौँ। यसमा थुप्रै विकृतिहरू होलान्, तर त्यो हुँदा हुँदै पनि
मतलब अहिले चाहिँ अब यो फेजमा हामी आइपुग्यौँ त्यसो भएदेखि कि हिजो जसो तसो खुल्यो, जसरी पनि खुल्यो होइन, जसरी भए पनि खुल्यो। अब त्यो खुलिसक्नु मात्रै ठुलो कुरा होइन रहेछ।
होइन, डेफिनेटली होइन।
खुलिसकेपछि हामी र हाम्रो प्रस्तुति कस्तो हुने र हामीले के दिने भन्ने कुराको बारेमा अब चाहिँ मन्थन हुन थाल्यो त्यसो भएदेखि।
हुन थाल्यो। किन पनि हुन थाल्यो भने अहिले भनौँ न, जो हामी नेपाली चलचित्रको कुरा गर्दाखेरि हामी के भन्ने गर्छौँ भनेदेखि नेपाली चलचित्रले नेपाली दर्शकहरूको करिब 5 देखि 10% दर्शकहरूलाई मात्र आकर्षित गर्न सकेका छ भनेर हामी भन्ने गर्छौँ। तर त्यसरी नै हामीले टेलिभिजनको कुरा गर्दाखेरि पनि हाम्रा नेपाली दर्शकहरू नेपाली टेलिभिजनबाट विमुख भइरहेका छन् भन्ने यथार्थलाई पनि हामीले वास्तवमा अङ्गीकार गर्नुपर्ने हुन्छ। अहिले हामीले हाम्रा टेलिभिजनहरू कति नेपालीहरूले हेरिरहेका छन् त होइन, हाम्रो टेलिभिजनहरूले लक्षित गरेका नेपाली दर्शकको सङ्ख्या पर्याप्त छन् कि छैनन्, वा हामीले कति त्यो सम्बन्धी सम्बोधन गर्न सकिरहेका छौँ कि भन्ने मूल्याङ्कन गर्ने बेला चाहिँ हो यो।
तर त्यो गर्न थालेको छ। त्यसपछि हामीले चाहिँ यसमा कसरी व्यावसायिक बनाउने, यसको विशेषकृत
भनेको यो मूल्याङ्कन चाहिँ आफ्नै ढङ्गबाट गर्न
आफ्नै ढङ्गबाट सबैले आफ्नो आफ्नो लगानी बचाउन, आफ्नो सञ्चालन
फेरि हाम्रो फेरि यस्तो पनि छ नि, फेरि हामी आफै माला लाउने चलन पनि छ नि, हामी जान्ने, हामी राम्रो, हामीले धेरै राम्रो गरेका छौँ भन्ने चलन पनि छ नि।
होइन। एउटा मान्छेले एक दशक एउटा क्षेत्रमा लगाएपछि त जस्तोसुकै नजानेको मान्छेले त्यसको कोर भ्यालुजहरू त बुझ्न थाल्छ नि, हिजो नबुझेका भ्यालुजहरू पनि त्यो बुझ्न थालेपछि त उसले मेरो व्यवसाय कसरी चलाउने होइन, मेरो यो माध्यमलाई कसरी लैजाने भन्ने कुरा त सोच्न थाल्छन् नि मलाई।
चाहे जुनसुकै कारणले होस्, यस एक दशकपछि हामी त्यो ठाउँमा आइपुगेका छौँ कि अब मन्थन हामी गर्न थालेका छौँ, हामीले आफ्नो एफिसियन्सी कसरी बढाउने भन्ने
हो। र त्योभन्दा पनि के भने नेपाली टेलिभिजनले नेपाली दर्शकहरूलाई समेट्न सकेको छ कि छैन, अहिलेको सबभन्दा अहम प्रश्न त्यो हो।
अहम प्रश्न हो। यसमा म फेरि आउनेछु तपाईँसँग। र हामीसँग अर्का अतिथि हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्ट, स्वयं पनि एकजना सञ्चारकर्मी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
अब हामी कुराकानी के गर्दै थियौँ भने हामी टेलिभिजन जानेर नजानेर, सकेर नसकेर यो पाटो पनि छैन किन उद्यमीहरूको तर्फबाट भन्दाखेरि, हामी काम गर्नेहरूको तर्फबाट भन्दाखेरि चाहिँ हामी काम चाहिँ गरिराखेका छौँ, हाम्रो पर्फर्मेन्स चाहिँ मलाई एउटा महत्त्वपूर्ण सवाल हो, हाम्रो दर्शकहरूको सामुन्नेमा हाम्रो उपस्थिति कस्तो छ र हामी उनीहरूको माझमा राम्रोसँग प्रस्तुत हुन सकेका छौँ कि छैनौँ भन्ने सन्दर्भमा अब हामीले विचार गर्नुपर्ने बेला भयो कि होइन?
हो।
अवश्य पनि भयो, तर त्योभन्दा पहिले सगरमाथा टेलिभिजनलाई 10औं वर्ष प्रवेशको अवसरमा चाहिँ धेरै धेरै शुभकामना छ। न्युज च्यानलको रूपमा यसले अब आफ्नो पेसागत दायित्वलाई निर्वाह गरिरहेछ, अझ बढी प्रभावकारी हुन सकोस्। म पत्रकार महासङ्घ र आफ्नो तर्फबाट धेरै धेरै शुभकामना भन्न चाहन्छु। र सँगसँगै जुन तपाईँले कुरा गर्नुभएको छ, अब टेलिभिजनहरू र समग्र नेपाली मिडियाले हाम्रो दर्शक श्रोता पाठकहरूलाई उनका अभिरुचि र आवश्यकताका विषयहरूलाई कसरी प्रस्तुत गर्न सकेका छन् भन्ने कुरामा हेऱ्यो भने हामीले अलिक सिरियस रिभ्यूकै खाँचो छ भन्न ठान्छु मैले चाहिँ। किन भन्दाखेरि हामीले ट्रेन्ड नै सही रूपमा मिडियाको खास रेस्पोन्सिबिलिटी जे हो त्यो अनुसारको पक्रिन सकेको छैनौँ। धेरैजसो हाम्रा कन्टेन्टहरू चाहिँ अब घटना प्रधान हुने, घटनामा राजनीतिक घटना प्रधान हुने, राजनीतिक घटनामा पनि भाषण प्रधान हुने, यो किसिमले गर्दाखेरि हामी विषयवस्तुलाई गहिरोसँगले पक्रिन एउटा गाह्रो भइरहेको छ। र अर्को चाहिँ मुलुकको आवश्यकता के हो भन्ने कुरा चाहिँ यो छुट्याउन समग्र मुलुकै एक किसिमले त कमजोर जस्तो नै भइरहेको छ। किनभने सरकारले पनि देशको चाहिँ प्रायोरिटी के हो भन्ने तोक्न मुस्किल हुने, त्यसै अरू सेक्टरले पनि मुस्किल हुने र मिडिया स्वयंले पनि हाम्रो प्रायोरिटी के हो, अबको नेसनल इन्ट्रेस्ट भनेको चाहिँ के हो, पिपुल्स इन्ट्रेस्ट भनेको चाहिँ के हो। अब मुलुकको भनौँ न अहिले अब राजनीतिक परिवर्तन हामी ठुल्ठुला परिवर्तन गऱ्यौँ भने अब आर्थिक समृद्धि हो भनेपछि आर्थिक समृद्धि त्यसैको सेन्टर, त्यसलाई सेन्टरमा राखेर हाम्रो मिडियाको प्रडक्टहरू सबै त्यसरी आउनु पर्ने, त्यो गर्न सकिरहेको छैन र टेलिभिजन पनि त्यसबाट अलग छैन।
हामी यति कुरा गर्न त जान्ने भइसकेका रहेछौँ नि होइन, कि जनताले एउटा रुचिको कुरा खोजेका छन्, हामी अर्कै दिइराखेका छौँ, नेताले जे भाषण दिन्छन् त्यही चिज हामी खानिदिइराखेका छौँ भनेर। यो थाहा पाइसकेपछि पनि हामी नसुध्रेर चाहिँ किन रहेछ त फेरि?
अब त्यसका पछाडिकै कारणहरू छन्।
जस्तो
एउटा हामी आफै समस्यालाई पहिचान गर्न सक्ने तर उपचार खोज्न नसक्ने आफै पनि छौँ। त्यो समस्याको पहिचान गर्न सक्ने एकदम सकेकै छौँ हामीले यो मिडियाको यो यही विषयमा कुरा गर्दाखेरि, र राजनीतिमा त झन् बढी पहिचान त भएकै छ होइन।
समस्याको पहिचान चाहिँ गर्न सक्ने, त्यो चाहिँ सकेको हामीले।
र यसलाई उपचार खोज्नको निम्ति चाहिँ कतिपय कुराहरूले कन्ट्रिब्युट चाहिँ विभिन्न फ्याक्टरले गर्ने हुन्छ होइन। त्यसका लागि विभिन्न अब लिमिटेसनहरू पनि हुने हुन्छन्। हाम्रा पनि अब त्यसलाई सबै दोष दिएर उम्किन त अब हुँदैन, हामी आफै पनि तयार भएनौँ, किन तयार भएनौँ भन्ने प्रश्न अब हरेकले आफू आफूलाई पनि गर्नुपर्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि मिडियाहरूले अब मिडियाको म्यानेजमेन्ट साइडहरूले हाम्रो प्रायोरिटी के हो भन्ने एउटा एडिटरको लेभलमा के हो भन्ने कुरा, हाम्रो जस्तै सङ्घ संस्थाहरूको लेभलमा पनि अर्को के हो भन्ने, मिडियाको उपभोक्ताहरूले पनि के हो भन्ने कुरालाई चाहिँ अलिकति एकै ठाउँमा बसेर पनि एनालाइसिस गर्नुपर्छ कि जस्तो लाग्छ मलाई कि कन्टेन्टको सन्दर्भमा। अब किन तपाईँ गर्न सकेन भनौँ भने मैले भने छुट्टै बसेर कुरा गरेँ, अहिले भास्कर सर यहाँ हुनुहुन्छ होइन, उहाँसँग एकछिन छोडेर मैले छुट्टै बसेँ भने तपाईँले पत्रकारहरूको पेसागत हक अधिकारका विषयहरूलाई राम्रोसँगले एड्रेस गर्न सकेको छैन। राज्यसँग भन्यो भने त उसले भौतिक सुरक्षाका विषयलाई तपाईँले कहिले पनि प्रायोरिटी दिन सकेको छैन। जहिले पनि सेल्फ सेन्सरसिपमा बसेर पत्रकारले काम गर्नुपर्छ, इम्प्युनिटीको कुरा एकदमै हाबी छ भन्छु। यतातिर कुरा गऱ्यो भने नियुक्ति पत्र पनि दिनुहुन्न, समयमा पारिश्रमिक पनि दिनुहुन्न, न्यूनतम पारिश्रमिक दिनुहुन्न। उसले कुन चाहिँ मोरालले तपाईँको मोटिभेसनले काम गर्छ म भनौँला, उहाँले भन्नुहोला फेरि छुट्टै बसेर कुरा गर्दाखेरि तपाईँले राम्रोसँगले उसले जुन खालको प्रडक्ट दिनु पर्ने त्यही दिन सकेको छैन, मैले मार्केटमा कसरी गएर सर्भाइभ गर्न सकौँला भन्नुहोला। यी कुराहरूका हाम्रा लिमिटेसनहरू आफ्नो ठाउँमा छन्, तर अब कतै अर्काको लाई चाहिँ देखाएर आफू उम्कने र त्यो कारणले गर्दा मैले चाहिँ भन्छु हामी एकदम एक ठाउँमा सिरियसली बसेर रिभ्यू चाहिँ गर्नैपर्छ।
अब त्यो बेला आयो। म भास्कर सरकोमा एउटा हाम्रो डाक्टर साहबले भन्नुभयो कि हामी रोगको पहिचान गर्न सक्ने ठाउँमा चाहिँ पुगेकै हो त।
हेर्नुहोस्, म अलिक फरक भन्छु। मैले डाक्टर महेन्द्रजीले भन्नुभएको जस्तो सबभन्दा पहिले त कहाँबाट प्रारम्भ भयो यो समस्या भने सबभन्दा के हुन्छ भनेदेखि यो राज्यमा 300-400वटा रेडियोको आवश्यकता हो कि होइन, राज्यले सम्भवतः अध्ययन गर्यो त, वा यो राज्यमा 14, 15, 20वटा टेलिभिजनको आवश्यकता हो कि होइन हाम्रा लागि, त्यसको सम्भवतः अध्ययन भयो त होइन। तपाईँले आजै पनि तपाईँ जोसुकै जाँदाखेरि पनि तपाईँ टेलिभिजन सञ्चालनको अनुमति पत्र लिन सक्नुहुन्छ। त्यसका लागि तपाईँलाई एउटा सम्पादकको जरुरी छैन। अनि तपाईँ कन्टेन्टको चाहिँ व्यावसायिकता कुरा गर्नुहुन्छ। तपाईँले टेलिभिजनको लाइसेन्स लिन जानुभयो, अनुमति पत्र, तपाईँलाई सम्पादक पनि चाहिएन। एउटा ट्राभल एजेन्सी खोल्नलाई कमसेकम गाइडको एउटा चाहिँ प्रमाणपत्र जरुरी हुन्छ होइन। भनेदेखि हामीले नीति कस्तो बनाएका छौँ त होइन, हामीले वास्तवमा यो मुलुकमा
नीति भने चाहिँ जो मान्छे आयो लाइसेन्स दिन त्यसलाई दिइहाल्ने नीति
दिइहाल्ने होइन। र सबै टेलिभिजनहरू, सबै सञ्चार माध्यमहरू आजको दिनमा होइन सबै विज्ञापन राजस्वबाट सञ्चालित छन्। त्यसका अन्य मतलब सब्सक्रिप्सन चार्जबाट वा कुनै पे टिभीको पे टिभीबाट वा कुनै अरू चार्जेसहरूबाट सर्भाइभ हुन सक्ने सम्भावना छैन। विज्ञापन राजस्वबाट सञ्चालित रहन्छ। नेपालको विज्ञापन राजस्व भनेको समग्रमा 550 करोड भन्ने नेपाल विज्ञापन सङ्घको तथ्याङ्क छ। त्यसमा म चाहिँ कमसेकम 25% घटाउँछु अहिलेको परिप्रेक्ष्यमा। त्यो हुँदाखेरि 350 375 करोडको यो उद्योग र त्यसमा आश्रित हाम्रा 15वटा टेलिभिजन, करिबन 15वटा ठुला आकारका चाहिँ राष्ट्रिय दैनिकहरू, त्यसपछि 300-400वटा एफएमहरू अनि पाक्षिक मासिक अझ बढी होला होइन।
अलिक बढी नै होला, 300-400 अलिक।
यी सबै त्यसरी सञ्चालन गर्दाखेरि त्यो व्यावसायिक रूपमा चाहिँ त्यो सम्भव छ त भन्ने कुराबाट
एउटा प्रश्न फेरि यसरी आयो नि सर, जसो ल ठिक छ लाइसेन्स सरकारले लाइसेन्स दियो, ठिक छ, म लिन गएँ, मलाई दियो, यहाँ लिने मानिसले पनि सोच्नुपर्ने होला नि त, म यो पोखरीमा म पौडी खेलेर पार लाउन सक्छु कि सक्दिनँ भनेर।
डेफिनेटली त्यही त नेपालको निजी क्षेत्रका लगानीकर्ताहरूको एउटा चाहिँ गुण र अवगुण के छ भने कसैले रातो ट्याक्सी चलायो भने अर्कोले पनि रातै ट्याक्सी चलाउनुपर्छ, ऊ पहेँलो पनि चलाउन मान्दैन होइन। त्यो खालको हाम्रो प्रवृत्ति छ, त्यो हाम्रो दोष पनि हो होइन। तर मैले के भने राज्यले नै त्यो किसिमको यदि व्यवस्था गरिदिएको भए त्यसपछि तपाईँको टेलिभिजन कर्मीहरूको चाहिँ तपाईँको चाहिँ व्यावसायिकताका कुरा उसका चाहिँ हजुर
त्यसमा उहाँको एउटा प्रस्ताव थियो नि सर अघि, जस्तो अब चाहिँ अब जे भयो सो भयो होइन, बितेको कुरा त बित्यो, पास्ट is past, तर अब एक ठाउँमा के त सबैजना उभिएर अब चाहिँ के गर्ने त, कसरी अगाडि बढ्ने त भन्ने बेला आइसक्यो हो त।
हजुर
अब
त्यो नगरिकन त कुनै धरै छैन। या त तपाईँले चाहिँ खाता बन्द गरेर जस्तो टेलिभिजन बन्द गर्नु पर्यो वा त अगाडि बढ्नु पर्यो।
अर्को एउटा अप्सन पनि छ नि, तपाईँ त अब चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि त्यत्रो समय रहनु भएको मान्छे, ब्याङ्कहरूमा छ नि यो मर्जर सिस्टम, यो
अगाडि बढ्नका लागि त हजुर मर्जर, अब त्यो सम्भावना पनि जिउँदैछ, त्यो सम्भावना नभए होइन। त्यो सम्भावना तपाईँलाई भनौँ कहीँ कतै त्यो विषयमा कुरा पनि प्रारम्भ भइसकेको छ।
ए
अझ मैले त के भने मैले सञ्चार मैले अलिक बुझेको छु भन्ने कुरा लाग्छ, तैपनि म अब के गर्दैछु भने तपाईँले छिट्टै सुन्नुहुन्छ। म अब टेलिभिजनलाई ब्याङ्क जस्तो चलाउनुपर्छ, एउटा सिइओले सम्पूर्ण जिम्मेवारी लिएर उसले निर्णय गर्ने अधिकार दिनुपर्छ। लगानीकर्ताले त्यहाँ व्यवस्थापनमा चाहिँ पाइला हाल्न हुन्न भन्ने खालको मानसिकता म पुगेको छु। मैले हिजोमा लगानीकर्ताले मैले हिजो पनि भने कि नगर्ने होइन, सम्पूर्ण लक्ष्यसहित
लगानीकर्ताले उसले इन्टरभेन नगर्ने, हाम्रो सन्दर्भमा चाहिँ अलिकति आदर्श कुरा भयो कि क्या हो
होइन। यो व्यवहारमा सुरु हुँदैछ। म तपाईँलाई भन्छु एभ्री टेलिभिजनबाट म प्रारम्भ गर्दैछु र तपाईँ 2-4 दिन हप्ता दिनमा तपाईँले यो खबर सुन्नुहोला। भन्यो भने टेलिभिजनलाई
भनेको एडिटोरियल फ्रिडमको कुरा,
मात्र होइन, व्यवस्थापकीय स्वतन्त्रताको कुरा म्यानेजमेन्टमा।
ए म्यानेजमेन्टमा पनि
किनभनेदेखि तपाईँले म्यानेजमेन्ट चलाउँदाखेरि लगानीकर्ताको हिसाबले म यदि बर्डन छु वा म कतै न कतै हडल छु, म बाधा छु भने मैले त पन्छिनुपर्छ। हेर्नुहोस् होइन, 10 वर्ष भइसक्दाखेरि म लगानीकर्ताको रूपमा यदि कसैले आएर मेरो संस्थालाई अझ राम्रोसँग चलाउँछ भनेदेखि त्यसका लागि म बाधक बन्नु हुँदैन। र मैले तपाईँलाई आज यो कुरा पहिलोपल्ट सार्वजनिक गर्दैछु। कमसेकम मेरो संस्थामा चाहिँ मैले अबदेखि टेलिभिजनलाई व्यावसायिक चाहिँ व्यवस्थापनसहित अगाडि बढाउनुपर्छ। उसलाई व्यवस्थापकीय स्वतन्त्रता, उसलाई सम्पादकीय स्वतन्त्रता सम्पूर्ण जिम्मा दिएर होइन। र म आफै पनि तपाईँलाई भन्दैछु, म बोर्डको मात्र अध्यक्ष रहन्छु र म व्यवस्थापनमा मेरो संलग्नता रहँदैन। त्यसो गर्दाखेरि सम्भवतः यो अगाडि बढ्ला कि।
यो एउटा नयाँ प्रस्तावको कुरा आयो।
हजुर,
अब हामीले कुरा गरिरहेको चाहिँ सुधार्ने कसरी कहाँबाट भन्ने कुरा।
ठिक छ, म यही सेरोफेरमा जुन उहाँले भन्नुभएको छ यसमा एक दुईवटा कुरा मात्रै थप्न चाहन्छु कि मिडियाहरूमा जुन लगानी छ, लगानीको पारदर्शिता छैन। अहिले धेरै समस्याहरूमा आइरहेको कुरा यो हो। त्यसपछि त्यसको अपरेसनको एकदम कोर, त्यसको बिजनेस भ्यालुका कुरालाई म भन्दिनँ होइन, त्यो उसको गोपनीयताको, उसको भनौँ त्यो गोप्यताको अधिकारलाई त सम्मान गर्नुपर्छ बिजनेसको स्ट्रेटेजीको हिसाबमा। तर अरू त्यसको अपरेसन कसरी हुन्छ, त्यसले कति नाफा प्राप्त गर्छ अथवा कति घाटामा जान्छ, कर कति तिर्छ धेरै कुराहरू ट्रान्सपरेन्ट छैन। त्यो कारणले एउटा मिडियामा चाहिँ समस्या भइरहेछ। अर्को तपाईँ के भन्दाखेरि एउटा मिडियामा जस्तो अरू भनौँ न, अहिले सङ्ख्यामै कुरा गर्दाखेरि पनि टेलिभिजनहरू मैले अस्ति सञ्चार मन्त्रालय डेटा हेर्दाखेरि चाहिँ 82वटाको लाइसेन्सिङ भएर रहेछ, 82वटा, आधा जति झन्डै सञ्चालन केबुल समेत जोडेर लिएर आउने हो भने होइन। त्यसै गरी टेलिभिजन सेटेलाइट, टेरेस्ट्रियल र केबुल समेत गर्दाखेरि 82वटाको लाइसेन्सिङै भइसकेको छ।
यो सेटेलाइट, टेरेस्ट्रियल, केबल सबै जोड्दा 82वटा।
रेडियोमा 600 प्लसको 650 जतिको लाइसेन्सै छ होइन। पत्र पत्रिका 900 लगभग रेगुलर भनेर वर्गीकरण भएर परेका छन्। नयाँ मिडिया अब अहिले आएको आएको अनलाइनहरूको पनि 350 चाहिँ प्रेस काउन्सिलमा रेकर्डेड छन् होइन, सूचीकरण गर्ने भनेर जुन अहिले सुरु गरिरहेको छ त्यो अन्तर्गत। भनेपछि यति बढी मिडियाको आवश्यकता छ कि छैन भन्ने कुरामा त सिरियसली हामीले हेर्नुपर्छ। कुनै मिडिया हामीले बन्द गराउन सकिन्न, तर आफसे आफ बन्द हुनेवाला छन् धेरैवटा।
यो अब जस्तो तपाईँको यो आवश्यकता छ छैन भन्ने कुरा चाहिँ के को आधारमा निर्धारण गर्नु?
आवश्यकता छ छैन भन्ने कुरा दुई तिनवटा कारणले हुन्छ। एउटा त तपाईँको पहिले अब रेडियोको कुरा गर्ने भने लाइसेन्सिङ गर्ने बेलामा यसको फ्रिक्वेन्सीको म्यापिङ पनि छैन, प्रायोरिटी कहाँ पनि छैन, जो पहिले आयो त्यसले लग्यो। अब आज आउने मान्छेले पाउँदैन, धेरै ठाउँमा पाउँदैन, गाउँको दूरदराजमा कुनै ठाउँमा पाउला, राजधानीमा अहिले काठमाडौँमा भयो भने त कसैले पनि पाउँदैन। किन पाउँदैन भने त पछि आइस, किन पछि भएपछि पनि जन्मिँदै पछि भएपछि त्यो भन्न पाइन्छ र नेचुरल कुराहरूमा उसको त पछि भयो त्यो त भन्न पाइँदैन होइन।
अथवा तेरो सोचै पछि भयो।
यो अब अर्को भिन्न खालको म कन्टेन्ट दिन चाहन्छु, सबैले उही न्युज उही भाषण किन दिनु पऱ्यो, म भिन्न दिन्छु, यो चाहिँ आवश्यकता छ होइन भन्ने भयो भने त्यसले पनि पाउँदैन। यो कारणले गर्दाखेरि यसको राम्रोसँग एनालाइसिस भएको छैन। अब सरकारले हेऱ्यो भने उसले चाहिँ एउटा अब हेर्ने उसले रेकर्ड हेर्छ, एउटा किताब हेर्छ, ठिक छ,
होइन एउटा एङ्गल यो भयो होइन, अर्को एङ्गल चाहिँ के त त्यो अघि उहाँले भनिदिनुहुन्थ्यो नि 550 करोड मात्रै हो होइन टोटल राजस्वको आउने भनेको। अब म आएँ भनेदेखि त त्यसमा पनि भाग लाग्ने भयो, तपाईँले खोल्नुभयो भने तपाईँले पनि भाग लाग्ने भयो।
भाग लाग्ने भयो, भाग लाग्ने भयो, धेरैको भागै लाग्ने भयो, किनभने नयाँ बजार पनि उसले खोजिरहेको छैन, नयाँ स्कोप पनि खोजिरहेको छैन, त्यही माथि अट्याक गर्ने हो होइन। सके मार्केटिङले अट्याक गर्ने भएन भने कहिलेकाहीँ एडिटोरियल तपाईँको सेक्सन पनि त्यसमा मिसयुज भएर जाने, त्यो त हाम्रो छँदैछ। त्यो बाहेक अर्को अब मर्ज गर्ने कुराहरूमा पनि एकदम जान सकिन्छ। त्यो गर्दाखेरि हामीले हेर्ने एउटा चाहिँ मोनोपोली र तपाईँ मिडिया कन्सन्ट्रेसन भन्छ, सबै खालको एकै ठाउँमा मर्ज गर्ने भनेको ठुल्ठुला चलेका पत्रिका, ठुल्ठुला चलेका टेलिभिजन, चलेका रेडियो सबै ल्याएर एक ठाउँमा राखेर त्यसलाई अर्को सुपर पावर बनाउने हिसाबको मर्जमा त हामी मिडियामा जानै हुन्न, मिडिया कन्सन्ट्रेसनमा जानुहुन्न, मोनोपोलीमा जानुहुन्न।
अहिले त्यसमै
बाँकी कुरा चाहिँ मर्ज गरेर तपाईँको कन्टेन्टहरूको डाइभर्सिटी हुने गरी मर्ज गरेर जान सकिने एउटा हुन्छ। अर्को बजारको तपाईँको के भन्दाखेरि रेडियो खोल्ने भयो भने उसले चाहिँ तपाईँको रेडिमेड प्रस्ताव लिएर जान्छ कि त्यसमा भनेको छ, अहिले पनि ऐनमा नियममा भनेको भेटाइन्छ कि टेलिभिजन खोल्नेमा तपाईँको मार्केटिङ स्ट्रेटेजी के हो, कति घन्टा चलाउँछ, के गर्छ, तर त्यो सबै कपी पेस्ट एउटा किताब लगाएर बुझाइन्छ, न त्यो खोज्नेले खोज्छ न अर्कोले हेर्छ होइन। यस्ता कुराहरूमा चाहिँ हामीले सिरियसली रिभ्यू गर्नुपर्छ। र मिडियामा लगानी गर्न मान्छे आउने मान्छे कुन इन्ट्रेस्टले आएको छ भन्ने कुरा पनि एकदम पहिले नै अब थाहा पाउने गर्नु पर्यो। किन भन्दाखेरि पोलिटिकल इन्ट्रेस्टले अथवा बिजनेस इन्ट्रेस्टले, त्यो पनि तपाईँको अब क्रिमिनल ग्रुपदेखि अनेक ग्याङहरू पनि तपाईँको सोसियल प्रेस्टिज र तपाईँको अहिलेको प्रोटेक्सनका लागि पनि त्यहाँ आउने जस्तो भइरहेछ। यसमा मिडियामा जब हामी लगानीको र सञ्चालनको ट्रान्सपरेन्सी चाहिँ क्रिएट गर्छौँ, पोलिसीबाट एड्रेस गरेर गर्छौँ, धेरै कुराहरूको समाधान हुनसक्छ। र अर्को एउटा अहिले भास्कर सरले भनेको कुरालाई बिल्कुल एउटा सपोर्ट गर्दै म एउटा के भन्छु भन्दाखेरि जुन चाहिँ मिडियाको म्यानेजमेन्टले नै सबै होल्ड गर्ने, कन्टेन्ट पनि तपाईँको त्यसमाथि होल्ड गर्ने र मिडियाको त्यो फ्रिडम भनेकै एक किसिमले लगानीकर्ताको फ्रिडम जस्तो जे भन्न खोजिरहेको छ अहिले कर्पोरेट, यो नेपालको मात्रै अथवा उहाँहरू कसैले मात्रै होइन कि वर्ल्ड वाइडै हिसाबमा जसरी जाँदैछ त्यो कुरामा चाहिँ ट्रेन्ड चेन्ज गर्नुपर्छ। त्यो गर्नुको निम्ति ब्याङ्कको सिस्टम जस्तो उहाँले यदि त्योलाई साँच्चै अगाडि बढाउनुहुन्छ, म्यानेजमेन्टहरूले यो कन्सेप्टलाई चाहिँ स्वीकार गर्छन् भने त एकदमै खुसीको कुरा हो। एडिटोरियल साइडबाट त हामी एकदमै welcome गर्छौँ र यसलाई कार्यान्वयन छिटो कसरी गर्न सकिन्छ हामी त्यतातिरै लाग्छौँ।
तपाईँ पनि अब एउटा सक्रिय पत्रकार भएको नाताले उहाँको प्रस्तावमा मेरो एउटा पूरक प्रश्न के रह्यो भने, ठिक छ उहाँ त एउटा बोर्डको अध्यक्ष भएर बस्नुभयो, उहाँले राख्ने त सिइओ हो, उहाँको सिधा इन्टरभेन त सिइओ मार्फत आउने भने के फरक पर्छ?
तर धेरै कुराहरू फरक परिहाल्छ। जब तपाईँले लगानीकर्ता र त्यसको एक्जिक्युटिभ हेड फरक हुन्छ, फरक हुने बित्तिकै एउटा सबभन्दा उसको कारोबारमा ट्रान्सपरेन्सी एकदम भइहाल्छ होइन, सबभन्दा, किनभने उसले त हिसाब बुझाउनै पर्छ, कर पनि तपाईँको बुझाउनै पर्छ र सिइओ एउटा मात्रै तपाईँको एउटा अल इन अल भन्दा डिफ्रेन्ट हुने बित्तिकै तपाईँको के भने बोर्डको तपाईँको अपरेसन सिस्टमै फरक भइहाल्छ।
त्यसमै उहाँले राख्नुभएको प्रस्ताव चाहिँ बिल्कुल उहाँको प्रोफेसनल प्रस्ताव हो।
उसले जसले पनि उसले त्यो हेर्ने बित्तिकै डिपार्टमेन्ट एकदम प्रोफेसनलै हुन्छ, त्यो डिपार्टमेन्ट हेडहरू राखेर उसले मिटिङ गर्ने, त्यसपछि हाम्रो टार्गेट यो हो, यहाँ पुग्नुपर्छ, हामी यहाँ छौँ भन्ने सो गर्ने सबै कुरा हुन्छ। मलाई लाग्छ जहाँसम्म धेरै हदमा सिङ्गल खातै हुन्छ।
हस्, यो प्रस्ताव त निकै मिठो प्रस्ताव आयो होइन।
एउटा कुरा होइन, महेन्द्रले भन्नुभएको कुरा एउटा छ, यो गर्दाखेरि के पनि हुन्छ भनेदेखि जस्तो मैले होइन म के भन्छु भने उहाँले अघि भन्नुभयो नि सञ्चालनको चाहिँ लेखाहरू पारदर्शी हुन सक्दैन, यो भएको छैन भएको छैन भन्ने कुरा।
अब
अहिलेको म अधिकांश भन्ने के अरे सबै कुरा भन्दैन त अधिकांश चाहिँ सञ्चार माध्यमहरूले आफ्नो खाताबाट दुईवटा तिनवटा जतिवटा बनाए पनि त्यो मेन कोर जे छ त्यो ओपनली देखाउन सक्ने अवस्था छ वास्तवमा त्यो लेखाको कुरामा, सञ्चालनको कुरामा। त्यो मैले राम्रोसँग व्यवसाय रूपमा राखेको छु भन्दाखेरि पनि म लगानीकर्ता भएको कारणले प्रश्न हुनसक्छ कि यो आफै लगानी गर्दा कहीँ कति के गर्यो होला, कता लग्यो होला, कता भन्न सक्छ। त्यो हुनाले यो जब यो चाहिँ प्रमुख कार्यकारी छुट्टै व्यक्ति राख्ने र सम्पूर्ण चाहिँ व्यवस्थापकीय स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रता र अन्य प्राविधिक कुराहरूमा जुन सबै जुन ह्यान्डओभर गरिन्छ, यसले एउटा चाहिँ यो एक किसिमको पारदर्शिता चाहिँ ल्याउँछ व्यावसायिक रूपमा।
अब अर्को पाटोमा प्रवेश गरौँ न।
र त्यो
यो एउटा चाहिँ बडा मिठो प्रस्ताव आयो, यसमा सायद सम्भवतः एउटा एक सिटिङ दुई सिटिङ पछि एउटा कुनै टुङ्गोमा पुग्न सकिन्छ होला। यो प्रस्तावको रूपमा आएको कुरालाई मलाई पनि राम्रो लाग्यो, हाम्रो डाक्टर साहबले पनि मिठो भनेर भनिहाल्नुभयो। अर्को पाटोमा जाँदाखेरि चाहिँ एउटा अर्को चर्चा के पनि छ भने यही विद्युतीय सञ्चार माध्यमको सन्दर्भमा चाहिँ अहिले कि अब हिजो एउटा जमाना थियो कि म टेलिभिजनमा देखिँदाखेरि इज्जत आउँछ भन्ने, कि टेलिभिजनमा काम गर्छु भन्दाखेरि मानिसले प्रशंसा गर्ने, या भनौँ न एउटा अर्कै ग्रहको मान्छे पो रहेछ कि यो भनेर। त आजको अवस्था बिल्कुल फरक खालको छ र मानिसहरू टेलिभिजन छोडेर बरु न्यू मिडियामा जानको लागि रुचाउने, प्रिन्टमा जान रुचाउने जुन खालको अवस्था आएको छ, यो चाहिँ सञ्चालकहरूको अलिकति उनीहरूले अलिकति होसियारी या उनीहरूले अलिकति बेलैमा बुद्धि या भनौँ सचेतता नअपनाउँदाखेरिको परिणाम हो भनेर समग्र पत्रकारितासँग नै जोडेर हेर्न थालेको। यो कुराले चाहिँ कति बिजाउँछ तपाईँ जस्तो एउटा पुरानो सञ्चारकर्मी?
मैले तपाईँको प्रश्न ठ्याक्कै बुझेँ भने मलाई के लाग्छ भने त्यो चाहिँ प्रत्येक संस्थाको आफ्नो रणनीतिक कुरा हो। हेर्नुहोस्, जसले चाहिँ अब न्यू मिडियाहरूसँग चाहिँ एसोसिएट गरेका छन्, अहिले पनि गरिरहेका छन्, उसको त राम्रो अप्रोच छ। र टेलिभिजन भनेको अब टेलिभिजनको बक्समा मात्र हेर्ने टेलिभिजनमा सीमित छैन। अब टेलिभिजन म त मोबाइलमा हेर्छु होइन, कसैले चाहिँ डेस्कटपमा हेर्ला, कसैले कोही हेर्ला, र कसैले चाहिँ त्यसलाई डिजिटाइज फर्ममा तपाईँले अहिले जुन खालको चाहिँ डिजिटल मिडिया अनलाइन न्युज भन्छौँ नि, अनलाइन न्युजमा कन्भर्ट पनि भइसकेको छ कतिपय टेलिभिजनको। अहिले तपाईँ नेपाली टेलिभिजनको कुरा गर्दैछु, त्यो हुनाले त्यो संस्थाको रणनीतिमा भर पर्ने विषय भयो त्यो होइन। र तपाईँले चाहिँ टेलिभिजनमा देखाउनु भएको कुरालाई अब हेर्ने माध्यम धेरै भइसक्यो कि त्यो माध्यमलाई प्रयोग कति गर्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ। र अब नर्मली अर्को 10 वर्षमा नेपालमा मलाई लाग्छ छापा, रेडियो र टेलिभिजन माध्यमहरू हामी छुट्याउँछ नि, त्यो भिन्नता रहँदैन। अब त्यो सबै एउटैमा डिजिटल कन्भर्ट हुन्छ र एउटै सञ्चार माध्यम तिनटैमा हुनसक्छ।
सबै डिजिटल युगमा प्रवेश गर्छ।
त्यो सम्भावना प्रचुर मात्रामा छ, त्यो हुन्छ नै, कन्फर्म
यो सँगै के टेलिभिजनको अट्र्याक्सन पनि घट्दै जान्छ नेपालमा चाहिँ, विश्वमा त बढ्ने हामी
जाँदैन। होइन टेलिभिजन, होइन टेलिभिजन हेर्ने माध्यमको चाहिँ उपादेयता घट्छ, टेलिभिजन बक्समा हेर्ने टेलिभिजनमा हेर्ने उपादेयता घट्छ र टेलिभिजनको कन्टेन्टको महत्त्व अझ ब्राइटर छ। कन्टेन्ट
माध्यम त फरक हुन सक्ने है, जस्तो तपाईँले भन्नु मोबाइलमा अर्कोले आइप्याडमा हेर्दा अर्काले के गर्ला, अर्काले युट्युबमा हेर्दा के गर्ला। त बक्स जुन अहिले हामी जुन हेर्ने चलन छ नि, त्यो एउटा माध्यमको मात्रै कुरा हो।
हो,
समग्र टेलिभिजनकै चाहिँ इज्जत बढिरहेको छ कि घटिरहेको छ?
त्यो त तपाईँले प्रस्तुत गर्ने सामग्रीमा भर पर्ने कुरा हो।
यो
तपाईँले एउटा अन्तर्वार्ता गर्दाखेरि तपाईँले कति विश्वास गर्नुहुन्छ भन्ने विषयसँग आधारित रहन्छ तपाईँको टक सोको चाहिँ क्वालिटी, र त्यो टक सोको क्वालिटीलाई चाहिँ तपाईँले चाहिँ पहुँचमा पुर्याइदिनु भयो मान्छेको भनेदेखि त तपाईँको महत्त्व घट्ने विषय पनि भएन, वा तपाईँले चाहिँ प्रिन्टसँग वा रेडियोसँग कम्पिट गर्ने विषय पनि भएन। अहिले तपाईँको हाम्रो सोसियल मिडियाहरूमा कहिलेकाहीँ कसको चाहिँ न्युज आइरहेको हुन्छ होइन, त्यो न्युज त कुनै आम सञ्चार माध्यममा मेन स्ट्रिममा नभएको न्युजहरू पनि एक्कासी आइरहेको हुन्छ नि त, कसरी आउँछ त भनेदेखि अब त्यो माध्यमको परिवर्तनले गर्दाखेरि तपाईँको कन्टेन्टको महत्त्व बढ्छ होइन।
आइरहेको।
तपाईँको चाहिँ अघि भने जस्तो ग्ल्यामरस जुन पार्ट छ नि त्यसले अब काम गर्दैन। डेफिनेटली हो, त्यो टेलिभिजनमा देखेको मान्छे ऊ यो मान्छे चिनेको छ भन्दैन, तर तपाईँले प्रस्तुत गरेको कन्टेन्ट त सधैँ महत्त्वपूर्ण रहन्छ नि। अहिले तपाईँले हेर्नुभयो भने नेपालमा पनि 100भन्दा बढी त्यस्ता संस्थाहरू चाहिँ कार्यरत छन् जसले टेलिभिजन कन्टेन्टमै काम गरिरहेको छ, तर ऊ टेलिभिजन प्रसारण गरिरहेको छैन, उसले सोसियल मिडियामा न्युजहरू राखिरहेको छ र त्यो न्युजहरू वास्तवमा पपुलर पनि छ। नेपाली टेलिभिजनभन्दा कहिलेकाहीँ चाहिँ टिआरपीको पोइन्ट अफ भ्यूमा चाहिँ धेरै माथि पनि छ। त्यो चाहिँ हाम्रो च्यालेन्ज हो।
अध्यक्ष, यो कन्टेन्टको सवालमा नि जस्तो अब एउटा रिसर्चको पाटो भयो, इन्भेस्टमेन्ट पनि होला, अर्को इम्प्लोइको क्वालिटीको पनि कुरा होला नि होइन, यी दुई तिनवटा कुरा मिसेपछि बल्ल कन्टेन्ट आउने होला। त्यो चाहिँ हाम्रो टेलिभिजनहरूमा चाहिँ कति त्यसलाई कति महत्त्व दिएको जस्तो भन्नुहोस् त।
अब हाम्रो सन्दर्भमा कुरा गर्दा अहिलेको कन्टेक्स्टबाट म प्रवेश गरेर यहाँनिर आइपुग्छु।
एउटा चाहिँ मिडियाहरूको भविष्य कसको कस्तो होला होइन, विश्वमा विभिन्न खालका आकलनहरू भइरहेछ। अब प्रिन्ट मिडियाको भविष्य चाहिँ अब लामो समय जाँदैन, पेपरलेसै हुन्छ भन्ने पनि कतिको भविष्यवाणी छन् भने कति चाहिँ होइन यो फर्केर आउँछ फेरि र यो चाहिँ अरू सबै कुरा भुलभुलैया जस्तो रहेछ, यही नै एउटा चाहिँ अजर अमर रहेछ भनेर पनि मान्छे फर्किन सक्छन् भन्ने भविष्यवाणी गर्ने पनि छन्। तर अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि रेडियो, टेलिभिजन, प्रिन्ट मिडिया भनेको ट्रेडिसनल मिडियामा चाहिँ गएकै छ र न्यू मिडियाको रूपमा नयाँ आएकै छ। र मिडिया कन्भर्जेन्स अघि उहाँले भनेको थियो, त्यो पनि एउटै ठाउँमा तपाईँको सबै मिडियाहरूको कन्टेन्टहरू खोज्ने पनि कुराहरू भइरहेको छ, जुन अनलाइनले एकै ठाउँमा रेडियो कन्टेन्ट पनि दिने, टेलिभिजन पनि दिने, प्रिन्ट दिने पनि भएर ऊ चाहिँ सबभन्दा पपुलर हुन्छ कि भन्ने छ। तर एक्सेस हाम्रो जस्तो सोसाइटीमा हेर्ने भने त्यसमा एक्सेस कति छ
कम छ
अझै समय लाग्छ।
होइन, ती सबै कुराहरू हुन्छ होइन। यी कुराले गर्दाखेरि हरेकको प्रिन्ट मिडियाको पनि, रेडियोको पनि, टेलिभिजनको पनि, अनलाइनको पनि आफ्नो एक्जिस्टेन्स छ, रहन्छ भन्ने एउटा म चाहिँ अनुमान गर्छु होइन। त्यसपछि अब टेलिभिजनहरूप्रतिको मान्छेको आकर्षण बढ्दैछ कि घट्दैछ भन्ने कुरामा जति बेला नेपालकै कुरा गऱ्यो भने एउटा नेपाल टेलिभिजन मात्रै थियो भनेपछि त्यो बेलामा हुने आकर्षण र अहिले तपाईँको दर्जन बढी चाहिँ एकदम पपुलर टेलिभिजनहरू नि सङ्ख्यामा त 82वटा भनिहालेँ मैले, ऊ चाहिँ लाइसेन्सिङ भएको होइन, आधा जति चलिरहेकै भनेपछि त्यो सबैको भिडमा अब हरेकको त्यति एट्र्याक्सन नहुन सक्छ होइन। नयाँ दुलहीको चाहिँ आकर्षण त तपाईँको बच्चा पाइसकेपछि उस्तै आकर्षण खोजेर त हुन्न होइन, तर उसको भ्यालु कम भयो भन्ने त होइन नि त, भ्यालु कन्भर्ट भएर गयो नि त। ऊ चाहिँ एउटा थियो भने अर्को छोरी थियो भने आमामा परिणत हुने भन्ने जस्तै खालको यसको भ्यालु चाहिँ रहि नै रहन्छ। तर कन्टेन्टको लागि हामी जति कम मेहनत गरिरहेका छौँ यसैले चाहिँ यसलाई एक्जिस्टेन्स चाहिँ यो लेभलमा चाहिँ हुन्न।
भने कन्टेन्टमा चाहिँ हामी कम मेहनत गरिरहेको छौँ, बढी गर्नुपर्ने मेहनत चाहिँ त्यसैमा।
कन्टेन्टमा चाहिँ हामी मेहनत त एकदमै कम भइरहेको छ, बढी गर्नुपर्ने त्यसैमा हो।
अब यो चाहिँ होइन
हामी मिडियाको जस्तो भने टिआरपी भन्यो भने अरू एक सुन्नु, जस्तो एक सेन्टेन्समा टिआरपीको कुरा गर्नुभयो होइन, टिआरपीको के भन्दाखेरि मार्केटिङ पोइन्ट अफ भ्यूको टिआरपी भएको छ भने कन्टेन्टको टिआरपी चाहिँ हामीले खै खोज्या त, मान्छे कति हेर्दैछ भने त्यसको इम्प्याक्टको भनौँ न एक किसिमले टिआरपीको टर्मिनोलोजी ठ्याक्कै नमिले पनि यसलाई बुझ्न सजिलोलाई मैले भने कि कन्टेन्टको त हामी त उ गरेर सर्वे गरेर हेरेका छैनौँ। त्यसले गर्दा सर्वे गरेर जब हेर्न थाल्यौँ भने हाँस्य व्यङ्ग्य कार्यक्रम र ब्रेकिङ न्युजका अलिअलि आउने बाहेक हाम्रो सिरियस स्टोरीहरूमा चाहिँ एकदम विकनेस देखिन्छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ अलिकति कन्सन्ट्रेसन हाम्रो जरुरी छ।
यो कन्टेन्टमा चाहिँ किन त कम ध्यान त, नसकेर कि नजानेर कि
अब चार पाँचवटा फ्याक्टरहरू छ होइन, त्यसमा चार पाँचवटा फ्याक्टरहरू मैले देख्दाखेरि सिधा देख्दाखेरि एउटा देख्छु होइन, एउटा यत्तिकै चलिरहेकै छ, हामी कम्पिटेटर सबै एउटै रूपका छौँ भनेपछि होइन, एकै ड्याउँका छौँ भनेपछि धेरै एक्स्ट्रा मेहनत गरेर एक्स्ट्रा खर्च होइन, एउटा रिपोर्टर तपाईँको 10,000 12,000मा होइन महिना 2 महिना 4 महिना 6 महिना कुदाउन मिलिरहेछ भने म बढी किन पे गरौँ भन्ने हरेकलाई लाग्न सक्ने एउटा सम्भावना भयो।
एकै ड्याङका होला।
मैले रिपोर्टिङै नगरे मलाई इन र आउट गरे पुग्छ भने म पनि बढी किन मेहनत गरिरहने। तर जब मार्केटिङमा एक दुईवटाले ब्रेक थ्रु तपाईँको गर्न थाल्छ, सिरियस मिडिया आउन थाल्छ र त्यसमा आउँछ सिरियस कम्पिटिसन मेरो विचारमा त मार्केटमा भएको पनि छैन कन्टेन्टका सन्दर्भमा। एउटा अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब बढी पे गर्ने, बढी तपाईँको उसलाई जब पनि सेक्योर गरिदिने र बढी ऊबाट लिने त्यो एउटा गर्नुपर्छ। र ह्युमन रिसोर्स म्यानेजमेन्टमा पनि एङ्गर चाहिँ अलिकति चेन्जै गर्नुपर्छ होइन। म एक किसिमले अब भनौँ न पत्रकार महासङ्घको अध्यक्षको हिसाबमा हेर्दाखेरि मैले बढी ट्रेड युनियन मुभमेन्टलाई झुकाव राख्छु, तर म त्यो झुकाव राख्ने पनि मान्छे चाहिँ राख्दा राख्दै पनि के भन्छु भन्दाखेरि मान्छे चाहिँ लिने, त्यसपछि उसको कार्य सम्पादन पनि नहुने, उसको प्रडक्ट पनि नखोज्ने स्थितिमा हामी पनि जानुहुन्न। हाम्रो पनि आफ्नो पत्रकारको पनि त्यो चाहिँ प्रतिस्पर्धात्मक क्षमता कमजोर हुँदै जाँदैछ। उहिले त मान्छेलाई अल्छी बनाउनु पऱ्यो भने सरकारी सेवामा पठाइदिए जस्तो मिडियामा पनि त्यो हुन खोजिरहेको। त्यो भएर कार्य सम्पादन मूल्याङ्कन भनौँ न एउटा किसिमको होइन, त्यो चाहिँ जब डिस्क्रिप्सन पनि क्लियर हुने, हाई पे पनि गर्ने, हाई उबाट लिने र काम गर्दैन भने तपाईँको हटाउन पनि सक्ने, यो सिस्टमबाट गयो भने
एचआर अडिट गर्ने।
म यसमा भास्कर सरकोमा आएँ म।
धेरै धेरै जान्छ तपाईँको।
यो जुन कन्टेन्टको सवालमा कुरा गर्दाखेरि यसमा के भनिन्छ भने खास गरी इम्प्लोयहरूको चाहिँ एउटै गुनासो जहाँ जाँदा पनि यो प्रिन्टको मात्रै भएन, टेलिभिजनको मात्रै भएन, अरूको पनि कि हाई पेमेन्ट पनि छैन, जब डिस्क्रिप्सन पनि स्पेसिफिक छैन, के छैन, स्ट्रेस मात्रै बढी छ भनेर।
हजुर
यो चाहिँ तपाईँहरू जस्तो सञ्चार उद्यमी भएर जो रहनुहुन्छ र सञ्चार कर्म पनि बुझ्नुहुन्छ, उहाँहरूले चाहिँ किन यो ह्युमन भनौँ न व्यक्तिको खुबी बढाउने सवालमा, यिनीहरू मार्फत चाहिँ काम लिनुपर्छ भन्ने सवालमा, यिनीहरूलाई खुसी पार्यो भने काम राम्रो हुन्छ भन्ने सवालमा नबुझेर या नजानेर या नसकेर किन यो काम चाहिँ अलिक बढ्ता राम्रो हुन्छ?
प्रकाशजी, सबभन्दा पहिले के छ भने नेपालमा देखिने टेलिभिजनहरूको कन्टेन्टको रेटिङमा अहिले पनि इन्टरटेनमेन्टमा मात्र हामी पछाडि हौँ, कन्टेन्ट सुन्नुहोस्, र न्युज कन्टेन्टमा हामी अगाडि छौँ। नेपालमा हेरे नि तपाईँको अडिट हेर्नुभयो भने अहिले टेलिभिजन रेटिङ पोइन्ट जुन टिआरपी छ, टिआरपी हेर्नुभयो भने अहिले हामीले नेपालमा हेरिने टेलिभिजनहरू स्वदेशी विदेशी सबैमध्ये होइन, तपाईँको इन्टरटेनमेन्टमा अरू अगाडि छन्, तर न्युजमा हामी अगाडि छौँ, नेपाली टेलिभिजनहरू अगाडि छन्।
टिआरपी
भनेदेखि त्यो के कारण भयो भनेदेखि हामी हाम्रै सूचना बेच्छौँ, त्यो उनलाई त्यो सूचना कार्यालय हामी अगाडि भयौँ, हामीलाई हेर्छन् होइन, एउटा कुरा। दोस्रो कुरा तपाईँले भनेको त्यो कन्टेन्टमा सिरियसनेस किन आएन, त्यो कन्टेन्टलाई चाहिँ भन्नुभयो र सुन्नुभयो खालको खबरबाट विमुख किन गर्न सकिएन, वा हामीले एउटा त्यस्तो कार्यक्रम जो हरेक हप्ता हेर्नै पर्छ, हरेक दिन हेर्नै पर्छ कार्यक्रम किन बनाउन सकेनौँ भन्ने कुरामा हो। एउटा कुरा जुन पत्रकारको, जुन टेलिभिजन कर्मीको उसको व्यावसायिकता, उसको सुरक्षाको कुरा होइन, उसको चाहिँ तपाईँको चाहिँ उसले मेहनत गर्नका लागि उसलाई चाहिँ मोटिभेसनको फ्याक्टरको कुराहरू उसले काम गर्छ होइन, एउटा कुरा। दोस्रो कुरा तपाईँले बजारमा हेर्नुभयो भने त्यो दक्ष तपाईँ पत्रकार, दक्ष टेलिभिजन कर्मी पाउनुहुन्न। म अलिक टेलिभिजन अलिक फरक ढङ्गले व्याख्या गर्छु। मैले महेन्द्रजीलाई पटक पटक यो कुरा अनौपचारिक भनेको छु। एउटा चाहिँ प्रिन्ट मिडियामा काम गर्ने पत्रकार वा रेडियोमा काम गर्ने पत्रकार भन्दा टेलिभिजनमा काम गर्ने पत्रकार फरक छ। टेलिभिजनमा पत्रकार मात्र भएर काम हुँदैन, टेलिभिजन कर्मी बन्नुपर्छ। टेलिभिजनमा तपाईँ स्क्रिप्ट पढ्ने त होइन रेडियोमा जस्तो, वा चाहिँ स्क्रिप्ट लेख्ने त होइन, होइन लेखाइ। तपाईँले टेलिभिजनमा लेख्नै नजान्ने मान्छे पनि सम्भवतः राम्रो चाहिँ प्रोड्युसर वा प्रेजेन्टर वा कार्यक्रम बनाउन सक्नु हुनसक्छ, उसको डेप्थ छ होइन।
हुन सक्छ, हुन सक्छ।
तपाईँले अहिले नयाँ आउने केही केटाकेटीहरूमा त्यस्तो देखिन्छ, नयाँ प्रवेशी जुन पत्रकार आउनु भएको छ उनमा त्यो जिन, त्यो स्पिड देखिन्छ कि ऊ फिल्डमा गएर काम गरेर उसले त्यो देखिरहेको, त्यो चाहिँ पपुलर पनि भइरहेछ। तर तपाईँले भन्छ समग्रमा हेर्दाखेरि एउटा कुरा त उहाँले भन्नुभएको जस्तो एउटा चाहिँ टेलिभिजन कर्मीलाई हामीले उसको व्यावसायिक सुरक्षा, उसको उसलाई पुग्ने खालको पारिश्रमिक, उसलाई चाहिँ दक्ष बनाउनको लागि तालिम दिने कुराहरू यी दिन सकेका छैन। तर नेपाल टेलिभिजन किन राम्रो हो त, किन टेलिभिजनको विश्वविद्यालय हो? किनभने टेलिभिजनमा यति धेरै मान्छेहरू नेदरल्यान्डमा अरू बाहिर बाहिर ट्रेनिङ गरेका साथीहरू हुनुहुन्छ, उनीहरूलाई टेक्निकली थाहा छ टेलिभिजन के हो। र हाम्रा निजी क्षेत्रमा हामीले कतिजनालाई ट्रेनिङ दियौँ त, बाहिर कतिजनालाई पठाउन सक्यौँ त होइन? हामीले इन्टरनल रिफ्रेस कोर्स कति गरेका छौँ? नयाँ साथी आउनुहुन्छ, एउटा नयाँ टेलिभिजन पत्रकार आउनुहुन्छ, गएर चाहिँ डेस्कमा मिसिन्छ, रिपोर्टिङमा मिसिन्छ, कहाँ मिसिन्छ, ऊ तिनै हराउँछ। र अनि के हुन्छ फेरि भनेदेखि टेलिभिजन भनेको गजबको चिज हो। हेर्नुहोस्, यो वस्तु गजबको चिज हो। जब टेलिभिजनमा तपाईँको अनुहार देख्न थाल्छ नि, त्यो मान्छेभित्रको त्यो अहमपना, त्यो म त के भन्छु भने त्यो 4 इन्च उभिए के उड्न थाल्छ भन्छु कि, त्यो मैले पनि त्यही गरेको थिएँ।
हाइट बढिहाल्छ,
उहाँको अरू मैले पनि त्यही गरेको थिएँ। मैले सुरु सुरुमा म नेपाल टेलिभिजन प्रोग्राम गर्दाखेरि बाहिर निस्केपछि यो देशै आफूले हाकेको जस्तो लाग्छ, सबले बधाई दिन्छ, बडो राम्रो छ भन्छ। त्यो खालको यसको गुण हो यो व्यवसायको। हेर्नुहोस्, त्यसलाई आफूले चाहिँ धैर्यता साथ आफ्नो ठाउँमा सन्तुलन रूपमा बस्न सक्यो भने त्यो मान्छे दूरगामी रूपमा जान्छ। तपाईँले टेलिभिजन इतिहासमा हेर्नु भने राम्रा राम्रा टेलिभिजन प्रस्तुताहरू आज तपाईँ भेट्नुहुन्न, किन? त्यो व्यवसाय किन रहेन? त्यसको पछाडि आर्थिक पक्ष मात्र होइन, उसको व्यावसायिक पक्ष पनि छ। त्यो हुनाले हामीले एउटा परिपक्व टेलिभिजन प्रसारणका लागि जुन गुणहरू चाहिन्छ त्यो गुणहरू संस्थागत रूपमा हामीले सञ्चालकहरूले पनि दिन सकेका छैन होइन। नेपाल पत्रकार महासङ्घलाई पनि मैले भनेको छु, यसको चाहिँ दर्ताको प्रोसेसदेखि अहिलेसम्म उहाँहरूले पनि टेलिभिजन विशेषलाई हेर्न सक्नु भएको छैन। मैले यो त प्रत्यक्षमा भनेको छु। र भोलिका दिनमा फेरि यसो भन्दा भन्दै पनि म फेरि टेलिभिजनको चाहिँ भविष्य उज्जवल छ भन्ने मान्छे हुँ। भोलिका दिनमा टेलिभिजन हामीले ठेक्न नसक्ने गरी विकास हुँदैछ, त्यो कुरा म विश्वस्त छु। किन भन्नुहोस् न, अब तपाईँले भन्नुभएको जस्तो तपाईँले अहिले चाहिँ सोसियल मिडियामा पाउनुहुन्छ कि साना साना स्टोरीहरू हाल्ने प्रचलन आएको छ होइन। इन्डिभिजुअल एउटा व्यक्तिले यति राम्रा राम्रा चाहिँ न्युजहरू, कथाहरू हाल्दैछ होइन। यदि त्यो कथाहरू अब टेलिभिजनले हाल्न थाल्यो भने उसँग त दिनको 10वटा 15 20वटा हुनसक्छ र त्यो यति धेरै पपुलर हुन्छ कि त्यो नभई नहुने हरेक दिनको दैनिक जस्तो हुन्छ कि मान्छेले अब लाइभ टेलिभिजन सम्भवतः नहेर्न सक्छ प्रत्यक्ष प्रसारणमा, तर त्यसलाई आफ्नो समयमा आफूले त्यो कन्टेन्ट खोज्ने प्रचलन हुन्छ।
चलन चाहिँ बढ्न सक्छ।
त्यो हुँदाखेरि इन्डिभिजुअल टेलिभिजन कर्मी, इन्डिभिजुअल तपाईँ प्रस्तुता, इन्डिभिजुअल प्रोड्युसरको चाहिँ रेटिङ माथि जान्छ, टेलिभिजन स्टेसनको भन्दा बढी रेटिङ हुन सक्ने सम्भावना छ। तर म त त्यसरी देख्छु। त्यो हुँदा त्यो समग्र रूपमा हेर्दा टेलिभिजन उद्योगको भविष्य म राम्रो देख्छु र टेलिभिजनमा काम गर्ने मान्छेहरूको भविष्य पनि म राम्रो। अब यो 10 वर्ष त अत्यन्त कठिन अवस्था हो नि। तपाईँको हेर्नुहोस् न, हामीले पत्रकार महासङ्घले जुन न्यूनतम चाहिँ पारिश्रमिक कुरा पनि हामीले उठाउँला होइन, न्यूनतम पारिश्रमिक भन्ने कुरा तोक्न नपर्ने वातावरण बन्दैछ र बनाउनुपर्छ होइन। मैले भने एउटा अहिलेको चाहिँ तपाईँको इन्फ्लेसन रेटबाट हेर्ने हो भने उहाँहरूले भनेको कुरा धेरै ठुलो विषय नै होइन, त्यसलाई स्वीकार गर्नुपर्छ। तर त्यसका लागि तपाईँले 200 जना वा 150 मान्छे त्योमा राख्दाखेरि त्यो टेलिभिजनले कति अर्निङ गर्नुपर्छ, उसको कति पर्सेन्टले बढ्नुपर्छ त आय? कमसेकम मेरो हिसाबमा 26%ले बढ्नुपर्छ, 26%। र 26%ले बढ्न सक्ने क्षमता कसरी बनाउने भनेदेखि हेर्नुहोस्, क्लिन फिडको कुरा गर्नु हामीले। क्लिन फिडको अब कसरी जाएको छ मलाई थाहा छैन, म डाइरेक्टली इन्भल्भ छैन। त क्लिन फिड भनेको विज्ञापन रहित प्रसारण हो। त्यसको अर्थ विश्वव्यापी रूपमा यसको मान्यता छ। यसमा भनेको टेलिभिजनले दुई किसिमको रेभेन्यू कमाउँछ। एउटा ग्राउन्ड सब्सक्रिप्सन रेभेन्यू जुन चाहिँ हेर्ने मान्छेले तिर्छन् पर भ्यू पर च्यानल तिर्छन्। अर्को चाहिँ तपाईँको विज्ञापन राजस्व, या त तपाईँले पे टिभी बनाउनुहोस् र तपाईँको चाहिँ हेरेको बापतको पैसा लिनुहोस्, या त फ्री टु एयर बनाउनुहोस्, विज्ञापन बनाउनुहोस्, दुईवटा मात्र हुन्छ, तिनवटा हुँदैन। र अहिले हामीले प्रतिस्पर्धा गर्नु परिरहेको बजारमा जुन विदेशी टेलिभिजन च्यानलहरूसँग पनि त्यो भनेको के हो भने उनीहरू चाहिँ पे टिभी पनि छ, ऊ विज्ञापन पनि देखाउँछ, त्यो रोक्नु पर्यो भने हो होइन। त्यसको सट्टामा अरू विज्ञापन राख्नु भने होइन। फेरि यहाँ अर्को पनि के भनेको छ भने नेपाली अरू विज्ञापन राख्न पाइन्छ, त्यो होइन। अहिले पनि ती विदेशी टेलिभिजनहरूले आइपिटिभीमा चाहिँ एड फ्री, विज्ञापन रहित प्रसारण गरेर त्यही प्रसारण गर्नु पर्यो भन्ने हो हाम्रो होइन। त्यसले गर्दा हाम्रो रेभेन्यू बढ्छ, कम 100देखि 150 करोडको रेभेन्यू बढ्यो भने अहिले भएका 12-13वटा टेलिभिजन जुन छ त्यो टेलिभिजन जान सक्छ। सेकेन्ड कुरा, म त यो आग्रह गर्न चाहन्छु सभापतिजीलाई, टेलिभिजनलाई वर्गीकरण गरिदिनुहोस्। Satellite television, cable television, IP television, यी सबै टेलिभिजनहरूलाई तपाईँले निर्बाध रूपमा चाहिँ प्रसारण माध्यमलाई पनि टेलिभिजनकै रूपमा व्याख्या गर्ने हो भने क्लास अफ इन्ट्रेस्ट हुन्छ। कसरी भनेदेखि एउटा चाहिँ गोर्खापत्र बाँड्ने पहिला हुन्थ्यो, गोर्खापत्र बाजे जो वितरक हो, उहाँले आफैले बाजेको गोर्खापत्र भनेर फेरि त्यसमा इन्सर्ट गर्न लाग्यो भने के हुन्छ? म टेलिभिजन केबल प्रसारण पनि गर्छु तर म आफै टेलिभिजन पनि चलाउँछु भन्यो भने क्लास अफ इन्ट्रेस्ट भएको भएन होइन, त्यसो हुनु भएन।
चलो,
हो, यो कुरा गर्दाखेरि सञ्चार माध्यममा के अरे सञ्चार मन्त्रालयले के भन्ने गर्छ भनेदेखि होइन, सिएनएन पनि पहिला केबल टिभी नै थियो, हो केबल टिभी हुनसक्छ, केबल टिभी माध्यम पनि हो, तर त्यो टेलिभिजनको व्याख्यामा तपाईँले कन्टेन्टको व्याख्यामा तपाईँ राख्नुभयो भने त्यो क्लास अफ इन्ट्रेस्ट हुन्छ। त्यसो नगरौँ। बरु टेलिभिजन चलाउने, टेलिभिजन प्रसारण गर्नेले उसले चाहिँ वितरणमा जान नपाउने व्यवस्था गर्नु, छुट्टै इन्टिटी हुनुपर्छ। जस्तो तपाईँ चाहिँ डिटिएच पनि चलाउने, तपाईँ केबल पनि चलाउने, तपाईँ टेलिभिजन पनि चलाउने, क्लास अफ इन्ट्रेस्ट त भयो नि। यो चाहिँ मल्टिपल चाहिँ अपरेसन भने जस्तै हुन्छ। तर यसलाई हामीले रोक्नुपर्छ। यी कारणले के गर्छ भने विज्ञापनको यो बजार छ नि, टेलिभिजनको कति छ, 120 करोड रुपियाँ छ टोटल। त्यो नै Nepal television, Kantipur television, image television, every television, Sagarmatha television सबले बाँड्ने नै हो। अहिले त्यसलाई बढाउन के गर्नु पऱ्यो भने कमसेकम टेलिभिजनको रेभेन्यू 250 करोड पुऱ्याउनुपर्छ। अनि हामीले भनेको जस्तो व्यावसायिक टेलिभिजन छ नि, त्यसरी प्रारम्भ हुन्छ। मेरो चाहिँ आग्रह त्यो हो।
अब यो महासङ्घको काँधमा चाहिँ एउटा जिम्मेवारी पनि थियो होइन,
होइन, यसमा जस्तो अब एक दुईवटा पोलिसीले एड्रेस गर्नुपर्ने कुरामा जुन उहाँले उठाउनु भएको छ क्लिन फिड, यसमा एकदम अग्रिड। क्लिन फिड जुन विदेशी टेलिभिजनहरू नेपालमा प्रसारण हुन्छन् उनीहरू विज्ञापन रहित हुनु पर्यो, त्यसमा कुनै उसो छैन। त्यसको सट्टा यहाँ नेपालबाट अर्को विज्ञापन सट्टा त्यसभित्र राख्ने होइन। नेपाली नेसनल च्यानलहरू जे छन्, नेपालको एड अथवा नेपाललाई लक्षित एडहरू नेसनल, इन्टरनेसनल, मल्टी नेसनल जे जे छन् ती सबैहरू त्यही मार्फतै जानु पर्यो, त्यसमा कुनै छैन। अर्को तपाईँको हाम्रो डाइरेक्ट सन्दर्भ नपऱ्यो नि कला संस्कृतिको संरक्षणका लागि, भाषाको संरक्षणका लागि पनि त्यो डबिङ भन्ने सिस्टम पनि एउटा खारेज गरिदिनु पर्यो टेलिभिजन प्रसारणहरूमा। अब मुख बङ्गियाको भरमा नेपाली बोलेर प्रोनाउन्सिएसन के गरेर तपाईँको हाम्रो कल्चरै बिगारिसक्यो। त्यस कारणले गर्दा त्यो डबिङ पनि नेपाली कलाकारलाई नेपाली भाषामा गर्ने पनि नेपाली नै प्रयोग गर्नु पर्यो होइन, अङ्ग्रेजीमा गर्ने भने अङ्ग्रेजी नै गर्ला होइन, तर यसलाई नेपालीमा गर्ने हो भने तपाईँको यहाँ चाहिँ होइन अब राजेश हमालै आउनु पर्यो, अमिताभ बच्चन आएर भएन नेपाली बोल्नको निम्ति होइन।
नेपालीमा गर्ने हो भने नेपाली नै,
यसरी तपाईँको यो खालको एउटा गर्नु पर्यो। अर्को तपाईँको कसले कतिवटा मिडियामा जान मिल्ने, कुन प्रकृतिमा जाने, यो पनि पोलिसीले क्लियर गर्नु पर्यो, त्यसमा पनि एकदम अग्रिड। एउटाले टेलिभिजन, रेडियो, पत्र पत्रिका, अनलाइन त्यो पनि 100% अथवा परिवारका नाममा गरेर सञ्चालन गरेर मिडिया कन्सन्ट्रेसन गर्न पाइने कि नपाइने। डेमोक्रेसीमा तपाईँको ओनरसिपको हामी अहिले कुरा गर्छौँ, मिडियामा ओनरसिप भनेको चाहिँ डेमोक्रेसीको कुरा गर्नुहुन्छ, प्रेस फ्रिडमको कुरा गर्नुहुन्छ भने जो लगानी गर्छ उही ओनर भन्ने कन्टेन्टको सन्दर्भमा त हुन्न, त्यो त बिजनेसका सन्दर्भमा हो। उहाँलाई ओनरसिप, उहाँ मिडिया सञ्चालक हुनुहुन्छ भने उहाँलाई त्यो सम्भव छ कि उहाँले चाहिँ समाचार प्रमुख मलाई राख्ने नराख्ने भन्ने कुरा उहाँ निर्णय गर्नुहुन्छ। तर समाचार प्रमुख मलाई राखेपछि कन्टेन्टको निर्णय त मैले गर्छु। किन भन्दाखेरि त्यो भनेको चाहिँ editorial freedom, news room freedom जे भन्नुहुन्छ तपाईँले, त्यो कुरा के भने पब्लिकको हो ओनरसिप भन्छ कि। यसको प्रिन्सिपलमा के भन्दाखेरि हामीले तपाईँको संविधानमा लेखेको नागरिकका हक अधिकारका विषयमा लेखेका छौँ, सञ्चारको हक भने पनि त्यो नागरिककै हकको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यी सबै भनेको चाहिँ के भने हामीले जे प्रेस फ्रिडमका कुरा गरेका छौँ अथवा फ्रिडम अफ एक्सप्रेसनका कुरा गरेका छौँ, यी सबै कुरा नागरिकको अधिकार हुन् भनेको कन्टेन्टमाथिको ओनरसिप नागरिक हो। त्यो इस्टाब्लिस हुनको निम्ति हामीले एउटै व्यक्तिमा सबै कन्सन्ट्रेसन गर्न हुन्न, यसलाई छुट्याउनुपर्छ। कुन मात्रा कति भन्ने कुराको सन्दर्भमा कुनले कुनमा मात्रै अर्कोमा जान मिल्ने नमिल्ने, यसमा अझ तपाईँको एफडिआईका कुरा, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा छन्, कन्टेन्टमा प्रभाव नपर्ने गरी ओके भन्दा पनि कन्टेन्टमा इन्डाइरेक्ट प्रभाव त होइन, बिल्डिङ चाहिँ बनाइन्छु तपाईँको, विज्ञापन सेक्सन पनि म हेर्छु, एडमिनिस्ट्रेसन म हेर्छु, एउटा सम्पादक चाहिँ तपाईँ राख्नुहोस् त प्रभाव हुँदैन भनेर त हुन्न। त्यो देखिने गरी तपाईँको यस्ता कुराहरूमा क्लियर गर्ने हो भने धेरै हामीले सुधार गर्न सकिन्छ। यसमा पोलिसीले नै हो एड्रेस गर्नुपर्ने, जुनको अलिकति होमवर्क पनि सिरियसली भइरहेको पनि छ।
र हामी सुधार गर्ने पाटोतर्फ गइराखेका छ कि छैन? अबको महत्त्वपूर्ण सवाल चाहिँ त्यो होइन।
अब मलाई लाग्छ के भन्दाखेरि हामी अघि सुरुमै भने जस्तै समस्याको पहिचान, लगभग एकै किसिमबाट गरिरहेको छौँ हामीले। कन्टेन्टमा पनि हामी अहिले चित्त बुझाइरहेका छैनौँ।
छैन।
मिडियामा एकदमै प्रतिस्पर्धा छ, तर बजारू प्रतिस्पर्धामा हामी बढिरहेका छौँ, सिरियस प्रतिस्पर्धामा हामी गएकै छैनौँ होइन। त्यसमा काम गर्ने अब ह्युमन रिसोर्सको म्यानेजमेन्टमा पनि हामी सिरियस हुन सकेका छैनौँ। सेवा शर्त सुविधादेखि आदि कुराहरूमा ऊबाट इनपुट जति बढी आउटपुट त त्यही अनुसार हुने हो होइन। यी कुरामा पनि जान सकेका छैनौँ। मिडियाको तपाईँको लगानीमा ट्रान्सपरेन्सी पनि हुन सकेको छैन, प्रायोरिटी पनि तोक्न सकेको छैनौँ, म्यानेजमेन्टको सिस्टमलाई पनि राम्रोसँगले हामी प्रोफेसनल हिसाबमा ड्राइभ गर्न सकेका छैनौँ भन्नेमा जब हाम्रो कुरा लगभग मिलेका छन् भने उपचार पनि फेरि मिलेर खोज्दाखेरि त्यो ओरिएन्टेसन त्यतातिर सही ट्र्याकमै छ भन्ने ठान्छु मैले। धेरै बेर पर्खने समय चाहिँ सायद नहोला।
भास्कर सर, अन्त्यमा सोधेँ, अब के त हामी यो सुधारको पाटोतर्फ मात्रै जाँदैछौँ कि रोगको बारेमा मात्रै बढ्ता चर्चा गरिराखेका छौँ?
हजुर, होइन, अब त बाध्यात्मक अवस्था हो कि तपाईँले अब यो एक दशक करिब करिब भयो होइन अधिकांश टेलिभिजनहरूको अपरेसन। अब यसपछि त लगानीकर्ताले सोध्छ नि, 10 वर्ष, मैले सधैँ भन्ने गर्छु कि 10 वर्ष अगाडि, अझ मैले त 12-13 वर्ष अगाडि यदि एउटा सिमेन्ट कम्पनी खोले भए आज ठिन्टा भइसक्थ्यो होइन। र नजानेर टेलिभिजन खोले पनि होइन, आफ्नो रुचिको विषय, आफ्नो क्षेत्र, आफ्नो विशेषज्ञता भएको विषय पनि खोले हो। र यो खोल्नुमा, यो लगानी गर्नुमा फेरि त्यस्तो गुनासो पनि छैन होइन। यो राम्रो क्षेत्र हो, यसमा बौद्धिक क्षेत्र हो भनेर लागेको हो। तर यसलाई व्यावसायिक बनाउनका लागि अब लगानीकर्ताहरूको बाध्यात्मक अवस्था पनि हो। अब यो नगरी या त बन्द गर्नुपर्छ या त अग्रगामी रूपमा निर्णय गर्नैपर्छ।
एउटा
त्यसलाई यसको लागि अब त हामी सबै परिपक्व भयौँ नि त। अहिले भनौँ न, पत्रकार महासङ्घ सभाजीले पनि भन्नुभयो अबको यो चाहिँ हाम्रो समस्या हो है भन्दाखेरि त्यसलाई एड्रेस कसरी गर्ने?
मतलब समस्या पहिचान गर्ने सवालमा चाहिँ एउटा साझा धारणा बन्यो, साझा धारणा बनिसकेपछि समाधानको बारेमा पनि धारणा
हजुर, त्यसरी भन्छ। मैले भने नि एउटा सानो उदाहरण मात्र होइन,
नत्र हाम्रो फेरि एउटा यस्तो पनि छ, बितेको कुरा गफ गर्ने, रोगको बारेमा गफ गर्ने, उपचारको बारेमा चाहिँ कदम नबढाउने एउटा ठुलो रोग पनि छ नि हाम्रो।
भनेपछि त्यसो भयो भनेदेखि त अब अपरेसन अगाडि बढ्नै सक्दैन भने उहाँले भन्नुभयो भने कतिपय सञ्चार माध्यम बन्द हुने अवस्थामा छ, बन्द हुन्छ। अब तपाईँ कति जेलसम्म खल्तीबाट पैसा हालेर टेलिभिजन चलाइरहनुहुन्छ होइन? कति अब तपाईँ टेलिभिजनमा पैसा हालेर चलाइरहनु भएको छ होइन, बाहिरबाट यो अपारदर्शी भइरहेछ भन्ने कुरा आइरहेछ, किन चलाइरहेछ सञ्चार माध्यम होइन, के का लागि, यसको उद्देश्य के हो भन्ने कुरा आइरहेछ, लगानीको विषयको पारदर्शिता कुरा आइरहेछ, लगानी गरेको चलि पनि रहने त्यो सङ्कलन ठाउँ रहन्छ।
घाटा छ नि भन्ने नि चलि पनि रहने, शङ्का गर्ने ठाउँ भयो,
त्यो भनेको यो भनेको कि बाहिरसँग पाएन भनेर नि त काम पनि गर्न गाह्रो।
काम पनि गरिरहने,
एउटा टेलिभिजनमा आज देखिन्छ न्युज पढ्दै गरेको, भोलिपल्ट बिहान अरू टेलिभिजन देखिन्छ, व्यावसायिकता कुरा पनि भयो। त्यो हुनाले अबको बाध्यात्मक टेलिभिजन कर्मसँग जोडिएका सबै पक्ष होइन, पत्रकार भयो, लगानीकर्ता भयो, व्यवसायिक अरू सबै पक्षले अब हामीले चाहिँ निर्णय गर्न सकेनौँ भने यो पेसामा काम गरिरहनु पर्ने व्यक्तिहरूले पनि काम गरिरहनुको आवश्यकता पनि छैन, गर्दैन गर्दैन होइन।
लगानी गर्नेले पनि
किनभने 10 वर्ष तपाईँले बिताइसक्नुभयो जिन्दगीको चाहिँ
यो जुन एक दशकमा त हाम्रो राजनीतिक रूपमा पनि हामी त फेरबदल गरेर त्यस्तो बानी परेका मान्छे पऱ्यौँ हामी त होइन।
हो होइन
टेलिभिजन कर्म चाहिँ एक दशकमा अब के परिवर्तन?
होइन, टेलिभिजन कर्म डेफिनेटली परिवर्तन हुन्छ। र टेलिभिजनको अब नयाँ टेलिभिजन मैले अहिले भने नि, अहिले यो लामो समय, लामो अन्तरालमा नयाँ टेलिभिजन आउन सकिरहेको छैन। किन? व्यावसायिक कारणले हो नि। तपाईँ जनशक्ति राम्रो पाउनुहुन्न, लगानीको प्रत्याभूति हुन सक्दैन, लगानीको सुरक्षा हुन सक्दैन, तपाईँले चाहिँ सञ्चालन कसरी गर्ने, खोल्न त सहिलो छ, सञ्चालन न गाह्रो हो। एउटा टेलिभिजन चलाउनु भनेको एफएम चलाउनु जस्तो होइन, साप्ताहिक पत्रिका चलाउनु जस्तो पनि होइन, यसको लगानी धेरै चाहिन्छ र त्यो तत्कालै चाहिन्छ, त्यसको इम्प्याक्ट इमिडिएटली देखिन्छ। अब फेरि तपाईँ चाहिँ सेटेलाइट ब्यान्डविथको लागि त्यति ठुलो रकम तिरिरहनु भएको छ, त्यो खेर जान्छ। यो त प्रत्येक मिनटको पैसा हो नि होइन। त्यो हुनाले यो एक घन्टाको जुन अन्तर्वार्ता हामीले गऱ्यौँ, यो एक घन्टामा हामीले कति चाहिँ लगानी गऱ्यौँ भन्ने कुराको चाहिँ अडिट पनि त हुनु पऱ्यो, एचआर अडिट हुनु पऱ्यो, इन्भेस्टमेन्ट अडिट हुनु पऱ्यो। अनि यो एक दशकमा चाहिँ प्रकाश के हो भने अब अगाडि बढ्नका लागि सचेर अगाडि बढेन भने कुनै पनि पक्ष वास्तवमा सरल ढङ्गले व्यवसायिक रूपमा अगाडि बढ्न सक्ने अवस्था छैन।
हस्, यहाँ दुवैजनालाई धेरै
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले सञ्चार उद्यमी भास्कर राज राजकर्णिकार र नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग कुराकानी गरेका थियौँ। उहाँसँग कुराकानी अहिलेलाई यति नै, तर हाम्रो विशेष प्रस्तुतिहरू भने जारी नै रहनेछ। म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।